लागि यहाँ पनि तेल आउँदो रहेछ यार। काँडा हुँदो रहेन नि करेला पनि।
काँडा लास्ट तिखा।
बिजन।
करेला फाइदा अरे, तरकारी पनि भइगयो, यता तेल पनि निस्किगयो होइन। तेल निकाल्न पनि मिल्ने।
बियाबाट तेल पनि हुने रहेछ।
दिनको तरकारी बनायो, यो जम्मा गरेर तेल निकाल्यो।
करेला करेला।
सेसन गर्ने भयो के अरे मनसुन पुग्ने चस्मा लाउँछ यता।
हुन्छ।
टमाटर इना न मजा भए खान न। गोलभेडा।
आउनु है।
हेर्नुहोस् गाइज, यो चाहिँ करेला हो होइन। करेलाको भित्रको बिया चाहिँ यसको तेल निस्किन्छ। यो तेल निकाल्नलाई उपलब्ध हुन्छ। यो चाहिँ तरकारी खानलाई ठिक हुन्छ। र हेर्नुहोस्, यो चाहिँ पुरै छान्ने, यसबाट तेल निस्किन्छ। यो चाहिँ जम्मा गरेर यस पेलेर चाहिँ यसको तेल निस्किन्छ गाइज, तेल आउँछ। हेर्नुहोस्, यो तेल, यसको तेल आउँछ। यो चाहिँ तरकारी खानलाई विशेष तरकारी हो। यो चाहिँ आलु, पोटेटो आलु। यो चाहिँ करेला हो। यो भित्रको गुदी चाहिँ यसकोबाट चाहिँ तेल निस्किन्छ। यो भित्र भागबाट यसबाट तेल निस्किन्छ भने यो चाहिँ तरकारी खानलाई काम लाग्छ। यो टमाटर काटो के?
नै, अहिले लास्ट।
काटेर राखिरहेको छ है त।
त्यसले खाइले खानु पाएन मात। टुबु टुबु लट्काइदिएछ।
ओके, आइछ र।
हो। बाहिर। बाहिर। किन लट्कायो? आलु।
पाँच पाँच पोका बाँड्ने अरे रहेछ नि त तेल, के अरे यो नुन। कोही 10 पोका भन्दैछ, कोही बरु बढी माग्दैछ। खुर्सानी त्यही करेला, तिते करेला, मुखै तितो बनायो तिते करेलीले।
लसुन त एकै नै
जम्मा राख्यो भयो होइन यो बिया।
अचार पनि हुन्छ, तेल पनि हुने, अचार पनि मिठो हुन्छ।
अचार खाने।
हो ए सिसियो राजा।
यो त खोड खोजाले भन्दैछ यो।
होइन, चारो। ल्या त तिन चार डाला। ल अब हाटो के गरिन हाटी बिना गडा हाटो बाँच्दैन कि। हेत्तेरी यो खालि चारो मात्रै खाने।
क्या फुल्या रहेछ त। कहाँ भेटियो यो?
दुई गरी हाल्यो कोरी
कसले भर्खर बनायो? कसले बनायो?
मैले छाता डाँटो काटेर दुई गरी हाल्यो कोरी होइन। फु गर्ने भने भक्कड मुखडा आउँछ क्या छारो पछिबाट। यो भयो भने सजिलो हुन्छ नि ओरैबाट। मुखबाट किन आउने हो? आउँछ नि तापा तापा पछि भक्क यसरी जाने।
त्यो चढेको।
नै। गोबी उसै रहेछ त यो त क्यान्ने अब।
तरकारी बनाउन। तरकारी।
त खुर्सानी।
खुर्सानी यहाँ परबाट। काट्यो, सब काट्यो।
यो पग्लो भने चाहिँ काँठाले खोइनु पर्छ।
दुध मात्रै खाए ग्यास्ट्रिक हुँदैन, तरले ग्यास्ट्रिक गराउँछ।
तरपुर भएपछि अन्त केही चिल्लोले बिगार्दैन।
सबै ग्यास्ट्रिक चिल्लो त्यहीँ जाँदो रहेछ क्या तरमा, त्यो चिल्लो पदार्थ। त्यही त त्यहीको घिउ बन्नुभयो त होइन, त्यो तर भइकन त। त्यो निकाल्यो भने ग्यास्ट्रिकै हुँदैन दुध। हो र मिठो त्यही हो त फेरि।
दही कति मिठो, दहीको त्यो तर घिउ निकालिसकेपछि पछि त्यो मही रल्लो भइगयो।
मही अमिठो भइगयो। मही उतारिया, दुध उतारिया तर र चोखो उतारिया मही एकै।
दही जस्तो मिठो त तेरो मही कहाँ हुन्छ त?